फ्यामिलीहरू सम्पूर्ण हजुरहरूलाई चाहिँ happy new year. लास्टै भिड छ गाइस आज चाहिँ। बाबुको हालत खराब भयो गाइस। वरिपरि एका ब्याड बोय देखा, वरिपरि एका गुड बोय देखा, गुड बोय। आम्मा मेरो चस्मा पनि हरायो, त्यसैले म आज दुखी छु गाइस। त्यही त। युरम हेलो हेलो लागि जुस। हेलो साथीहरू सम्पूर्णमा नमस्कार, welcome back to my channel again. This is Miroma Pandey. अनि साथी आज चाहिँ 2081 सालको फर्स्ट डे अर्थात् न्यू इयर। हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी न्यू इयर। हजुरहरूको यो 81 साल चाहिँ एकदम खुसी, सुख, समृद्धि, उमङ्ग, एकदमै ह्याप्पीसँगले बितोस्, यही छ मेरो शुभकामना। अनि आज म चाहिँ यति राम्रै भएर कहाँ जाने रेडी भएँ त भन्दा हामी पनि न्यू इयर सेलिब्रेसन गर्नको लागि भनेर चाहिँ सम्पूर्ण फ्यामिलीहरू नै चाहिँ जाँदैछौँ। कहाँ त भन्दा ह्याप्पी ल्यान्ड जाँदैछौँ। हाम्रो यहीँ झापाको अब स्थानीय ठाउँ नै घुम्नेछौँ हामी चाहिँ। अब धेरै टाढा त यसरी अब नयाँ वर्षमा डरै हुन्छ अलिकति, मा चाहिँ के के हुन्छ कि जस्तो हुन्छ क्या, धेरै टाढा टाढा लङ ड्राइभहरू जानको लागि। त्यही भएर हामी जाँदैछौँ यहाँ ह्याप्पी ल्यान्ड। के हुन्छ कसो हुन्छ हजुरलाई भिडियो मार्फत देखाउनेछु, भिडियो चाहिँ हेर्दै गर्नुहोला है त साथी। हेलो भन्न न, हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ ह्याप्पी ल्यान्ड। आज चाहिँ एकदमै भिड छ अरे। अब हेरौँ कतिको त्यहाँनिर पाउने हो ठाउँ। टिकटहरू, टिकट त पाउँछ नै होला तर
टिकट अघि लिएको छ, टिकट चाहिँ लिएर आएको।
घाम आयो होला नि।
भइसक्यो, छैन आएको।
बेबीहरूको लागि जुस लिएर जाँदैछौँ हामी चाहिँ। यता जुस बन्दैछ। अनि आज न्यु इयर भनेर बाटोहरू पनि अलिकति धेरै भिड नै रहेछ। अनि आज सबैजना छौँ, छोराहरू चाहिँ उहाँ वेट गरिरहेछ।
मिठो छ।
यस्तो गर्मीमा चिसो चिसो
जमाको खाए जस्तो लाग्यो, त्यस्तै थियो जमाको।
भयो, जाउँ ल। यो चाहिँ बाबुहरूको लागि। ल अब हामी जाँदैछौँ, छोराहरू चाहिँ उहाँ वेट गरिरहेछ हाम्रो। जाँदैछ साथी सरर सेल्फी डाँडा अर्थात् ह्याप्पी ल्यान्ड। सो गाइस बाटो चाहिँ अलिक भिड छ आज न्यु इयर भनेर। न्यु इयर सेलिब्रेट गर्न जाने मान्छेहरू यताउता कति भिड रहेछ साथी। आमामा हेर्नु न भित्र जानेहरू चाहिँ।
के होइन अहिले।
हेलो, अबै बहिनी पो हुँदो रहेछ। म त मेरो भ्लगमा हेलो भनेको होला भने बहिनी। अनि फेरि पुरानो हाम्रो स्टाफ हुनुहुँदो रहेछ। अहिले चाहिँ बाटो राम्रो भएछ, यहाँ पहिला चाहिँ धुलो थियो। ओ my God, accident हुन्छ होला, कस्तो भिड बाटो आज।
अब राम्रो भएको छ नि यहाँदेखि।
फेरि प्रतीक्षाले फोन गरेको थिएँ, मैले काटिदिएँ। मार्छ पानी लिएर आऊ है भनेको। ल फुल भएर यहाँ बाहिर बाहिर पनि कति नै धेरै भिड रहेछ आज। हेर्नु जताततै पार्किङ। ओ my God. अच्छा
ए पानी किन्दै माथिल्लोपट्टि आउनु ल उँभो।
ल ल ल ल जानु ल। आमा म कस्तो भिड हौ साथी बाहिर त। मैले चाहिँ पानी किनेँ अनि बेबीहरूलाई जुस छ उखुको। गाइस हामी चाहिँ आइसक्यौँ सेल्फी डाँडा, हामी चाहिँ आइसक्यौँ ह्याप्पी ल्यान्ड। अनि यहाँ बाबुहरू चाहिँ अघिदेखि हामीलाई वेट गरिरहेको रहेछ, तिर्खा आएछन् पनि। अनि यहाँ दुईतिर बसेर बेबीहरू चाहिँ उखुको जुस खाँदैछन्। अनि आज चाहिँ एकदमै भिड छ, जताततै धेरै मान्छेहरू हुँदो रहेछ। टिकट पाउनु झन्डै गाह्रो भएको, हामी त माथिल्लोपट्टि ढोकाबाट छिर्यो, एकदम प्याक थियो, त्यही भएर। हेलो भन्न जेन्सन, युरम हेलो।
सो गाइस, हामी चाहिँ आइसकेको छौँ ह्याप्पी ल्यान्ड। अनि आज ह्याप्पी ल्यान्ड चाहिँ एकदमै धेरै हुन्छ नि, धेरै मान्छेहरू हुनुहुँदो रहेछ। यहाँ बस्छ छोरी, ए चुप बस न हौ, कहाँ जाने हजुर, के खाने? अनि एकदम हामी चाहिँ गर्मी भयो, धपेटी भयो आउँदा आउँदा। अनि हामी चाहिँ यस्तोमा बसेको छौँ, एकछिन रेस्ट गर्ने, अनि चाहिँ हामी पुरा ह्याप्पी ल्यान्ड घुम्नेछौँ गाइस। यो गीत पनि बज्यो ब्याकग्राउन्डमा।
यताभित्र चाहिँ सबैतिर मान्छे यति धेरै हुनुहुन्थ्यो कि साथी, हामी त कता जाने कता जाने अन्यलमा परिरहेको थियौँ कि जता पनि अलिकति एकान्त ठाउँ त्यस्तै खोजिरहेको थियौँ। अनि यस्तो रमाइलो गर्न गेट टुगेदर त्यहाँ घाममा बस्ने ठाउँ सुद्धा थिएन, यस्तो गर्मी थियो। ओ my God, झापाभरिको सबै मान्छेहरू त्यही हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
खाली चाहिँ कतै पनि छैन, सबैतिर भिड। यो लुगा त छोडिएछ, अनि फेरि हामी चाहिँ लुगा लिएर जाँदैछौँ। र साथी, मैले चाहिँ यो झोलामा कपडाहरू राखेको थिएँ, विन्ड प्रुफहरू, यो त छोडेर पर पुगिरहेको रहेछ। अनि फेरि फर्केर आएर म चाहिँ लुगा लाँदैछु। अब मेरो हस्बेन्डहरू कता पुग्नुभयो, कस्तो धेरै भिड छ। जानु हामी त नजाऊँ ल, के जानु त प्लेनमा चढ्नु? बेबीहरू चाहिँ गए प्लेन चढ्नुको लागि, अनि हामी चाहिँ यहाँनिर गर्मीमा के गुम्सोमा बस्नु भनेर यहाँनिर बाहिरै वेट गरिरहेको छौँ। स्केटिङको सुविधा पनि रहेछ यहाँ चाहिँ फेरि। गाइस, हामी चाहिँ ह्याप्पी ल्यान्डमा छौँ अहिले। अनि बाबुहरू चाहिँ यहाँ बेबीलाई जिप लाइनको लागि यहाँ वेट गर्दैछौँ। यो रोम
ल।
खै ममाको लाएर
लङ पनि बनाइदिउ न। ऊ पर हेर न, ऊ पर, ऊ पर हामी भेट्न आँटे।
कस्तो राम्रो आयो यहाँ चाहिँ, हेर्नु त बाबा है, कति राम्रो आयो। यहाँ चाहिँ शीतल रहेछ, उता चाहिँ गर्मी धेरै प्याक भएर बस्न नै गाह्रो भयो। कस्तो राम्रो ब्युटिफुल बास रहेछ हेर्नु साथीहरू। ल कस्तो राम्रो देखेको, म चाहिँ बासको दिवाना भएँ, फ्यान भएँ, फ्यान। ल वा ल साथी, यो चाहिँ एक्स्ट्रा आएको यो बास चाहिँ होइन, कति राम्रो क्या हेर्नु न। अम्मामा यो त एकदमै ब्युटिफुल। यो बासको चाहिँ म दिवाना भएँ। बास हो कि के हो यो एउटा, कस्तो राम्रो। अब उताबाट खिच्दिनु। मेरो फेभरेट बास यो, एकदम मन पर्यो। यहाँ चाहिँ सबैले यहाँनिर त यसरी विस गरेको रहेछ साथीहरू, सबैको नाम देखेर। ल यहाँनिर हेर्नु त, प्रणय अरे, ए ल हेर नाम सबै बताऊ साथी, सबै फेरि खाली नै छैन हेर्नु न यहाँनिर कपालहरूले।
यहाँबाट देखिन्छ।
ल हामी चाहिँ घुम्ने क्रम जारी नै छ साथीहरू, घुम्दैछौँ। उता धेरै भिडबाट यता अलिकति मान्छेहरू नभएको, भिडतिर नभएकोमा के गर्नुहुन्छ र त्यहाँनिर पाकेको पनि छैन। पुरै आज चाहिँ कपाल कपालहरू मात्रै, आज त पुरै कपाल कपालहरू मात्रै देख्न पाइयो नि। हामी पनि कुनै जमानामा यस्तै थियौँ, त्यही सम्झिनुपर्छ। ल
केटाले यहाँ कलर लगाइदिएर मेरो बुढो मान्छे बनाइदियो।
खोइ कलर नलाउनु चाहिँ भएको थियो, के थाहा त अनि अब म त। ल यता चाहिँ ठुलो अक्टोपस छ गाइस।
पानीले कहाँ पुऱ्याइन्छ त?
हेलो अक्टोपस भन्नुभएको म कति ल आउनु है जाउँ, अब खानेकुरा खानुपर्छ, भोक लाग्यो, आउनु ल। हामी चाहिँ ल त्यस्तो धेरै चाहिँ घुमेन, अब यतातिर यो साइड घुमिसक्यो। अब हामी चाहिँ भोक पनि लाग्यो, गर्मी भयो बच्चाहरूसँग, अब हामी चाहिँ घर जाने क्रममा छौँ। सबै केटाकेटीहरू रिसाइसक्यो यहाँनिर। हेलो युरोम, यहाँ चाहिँ मङ्की के रहेछ, मङ्की रहेछ। मङ्की लड्नु आँटेन, नझर भन न, मङ्की नलड भन न। ला के रहेछ नानी, कत्रो भुँडी मङ्कीको हेर न। ल आउनु। सो गाइस हामी जाँदैछौँ अब रोटीपिङ खेल्नको लागि। कति धेरै भिड रहेछ, तर अब हामीले चाहिँ पालो वेट गर्नुपर्ने हुन्छ आज चाहिँ। ल पालो आउँछ कि आउँदैन, मान्छेहरू चाहिँ गर्मी लिएर त गलेर यतातिर बस्नु भएको छ ड्याममा।
गाडी मैले यहाँ राखेको जाउँ आइज। ऊ चाहिँ प्यारमा दुम्दिकी रहेछ।
सो लास्टै भिड छ गाइस आज चाहिँ यहाँ ह्याप्पी ल्यान्डमा। अनि हामी जाँदैछौँ रोटेपिङ खेल्नको लागि। अब हेरौँ कतिको पालो पाइने हो कि होइन, पालो गरेर नि खेल्न जाने हो गाइस। आज त न्यु इयर हो नि त, यसो हल्का इन्जोय त गर्नै पर्यो। ल हामी चाहिँ जाँदैछौँ पिङ खेल्नको लागि।
बेबीले पर्ख ल पर्ख भन्दै।
भिड छ भने लाइन छोड्नुपर्छ अरे, छोड्नुहुन्न अरे। त्यही त हामी चाहिँ आधीबाट छिरेको हो क्या गाइजहरू। यहाँ चाहिँ बाटो एकदमै त्यो पाएन।
लाइन चाहिँ नछोड्नु है।
आमामा गर्मी भइसक्यो। यहाँ प्रतीक्षाको कपडा पेन्टमा पक्रिरहेको छु मैले त। यस्तैमा मजा हुन्छ क्या भने। आम्मामा यस्तो प्याकमा जाँदैछ हामी चाहिँ। ला कतिखेर पालो आयो त, म त छक्कै परेको।
हाम्रो एउटा सिङ्गलमा चढ्ने हाम्रो फ्यामिली चाहिँ।
ल ल ल ल ल ओइ ल ल हामी सबैजना ल यति छिटो पालो आउँछ जस्तो लागेको पनि थिएन होइन गाइस।
होइन, म फाल्टैमा चढ्छु।
हामी चाहिँ कस्तो धेरै भिड थियो, झन्डै घर फर्केको के। पालो आयो, खेल्नु पाइयो फाइनल्ली, फाइनल्ली केटा हो, फाइनल्ली। अब टपबाट दामी भ्यू। हामीले चाहिँ साँच्ची रियली फन यो चाहिँ रमाइलो भयो। हेर ल सबैको। ल गाइस हजुर देख्न सक्नुहुन्छ होइन, आज चाहिँ ह्याप्पी ल्यान्डमा यस्तो धेरै क्राउड छ। ओ my God, खाली चाहिँ कहीँ छैन। यहाँ देख्न सक्नुहुन्छ हजुरले पार्किङ। ल हामीलाई कता कुद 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 कुद, हामी चाहिँ टपमा छौँ गाइस। यहाँ ट्राफिक लाइट।
आयो। We are so happy. अनि मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण हजुरहरूलाई चाहिँ happy new year, happy new year.
टेन्सन मजा आयो
दुईटा दिनुभयो, दुईटा टिकट दिनुभयो।
रमाइलो भयो। अनि अब हामी चाहिँ मुनि गएर नास्ताहरू खान्छौँ।
मैले पनि दुइटै दिएँ नि, एउटा मात्र भरे फेरि एउटा लिएर आएको हुँदो रहेछ।
अनि अब त्यस पछाडि चाहिँ घर जान्छौँ होला सायद।
यस्तो देखेर त
उयो उहाँ पनि खेल्नु पाउँछ माछा पनि, कसम त सबै टिकट राख है, त्यहाँ पनि खेल्नु पाउँछ यही टिकटले
होइन?
आयो चाचा दिइसकेको होइन, पाउँदैन होला।
हो, दिन्छ क्या त्यहाँ पनि पाउँछ होला। यो त फ्री हो।
एकचोटि सोधेर सुनेर।
हो सबैजना के भन्ने भन्नु, ह्याप्पी न्यु इयर भन्नु सबैलाई।
ह्याप्पी न्यु इयर सबैले भन्नु। Happy new
Happy new year to all of my YouTube family. I love you so much. Much love guys. फेरि खेल्नु मन छ? हामी त भर्खर चढेको है, ओर्लिने पालो पनि आएको छैन।
रोक रोक न रोक न हामीलाई
चिनेन हामीलाई नि, हामीलाई चिनेको छैन गाइज। अब हामी फेरि अर्को राउन्ड पनि खेल्दैछौँ।
बात फर्काउँछ, बात फर्काउँछ, फर्कायो फर्कायो फर्कायो।
हेर्नु ल, हेर्नु चिन्छ कि चिन्दैन? फर्कायो ल, चिनिसक्यो हामीलाई। पुरानो रोड भन्दा कसरी थाहा हुन्छ क्या? हामी नयाँसँग मिचेर खेल्न चाहन्छौँ गाइज, फेरि खेल्न चाहन्छौँ, फेरि रमाइलो गर्न चाहन्छौँ। तर के गर्नु, हामीलाई त्यहाँ चिनिसक्यो जस्तो छ, ओह्रालो बाटो जस्तो छ, तर हामी रोक्न चाहँदैनौँ।
माथि हामीलाई निकालेन। टेपेको हो कपाल।
फेरि खेल्नु मन लागिरहेको छ, तर हामीलाई चाहिँ ओइ ओह्रालेन, फेरि चढायो माथि।
अँ, हाम्रो चर्को माथि पनि छ।
यस, हामीलाई त माथि चढायो, फेरि ओह्राल्दैन कि क्या हो?
अर्को न्यु इयर, यो न्यु इयर सकेर पनि अर्को न्यु इयरमा पनि उतार्दैन होला।
ला के भन्छ हौ बच्चा तिमी?
रोक रोक रोक।
रोको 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 रोको। हामीलाई चाहिँ नचिन्ने नै गाइज होइन। फेरि खेल्नु मन थियो, ऊ रोकिएर गयो। सिरियसली गाइज, अब चाहिँ खेल्नु पालो पनि आउँदैन, रोकिसक्यो सबैलाई। तर हामी चाहिँ we are लकी, खेल्यौँ हामीले चाहिँ मजाले।
seat भइहाल्यो नि।
मुनिको सबै उयो नै रोकियो हेर्नु है, तार नै कस्तो तातिएको होला, कस्तो धुवा उडिरहेको।
एकचोटि चढेको भन्नुपर्छ होला।
खेल्नु पाएको हो नि हामीले त। कस्तो लागिरहेछ?
अहिले भर्खर त
ह्याप्पी न्यु इयर मेरो बुढा, खै happy new year, happy new year मेरो कान्छी बहिनीलाई Pratiksha
Happy new year, happy new year.
Happy new year.
Pandey. Happy new year मेरो टेन्सन छोरा।
Are you happy? उता नहेर, उता नहेर, उता यता सिधा हेरौँ।
Happy new year, happy new year dear.
Happy new year.
सबैजना मेरो युट्युब फ्यामिलीहरू चाहिँ ह्याप्पी न्यु इयर। यो आउँदो साल चाहिँ एकदमै खुसी, शान्ति, सुख, समृद्धि एकदम
त्यहाँ खाने
सिट हेर नानी यता हेर।
उमङ्गले बितोस् हजुरहरूको।
हामी त भर्खर
ला ऊ थापै गर्ने, रोको है रोको।
प्लिज।
स्विट हे।
चिनेन चिनेन, स्याहार भएर बस्दै क्या बस्दैन अरे बस्दै।
फाइनली गाइज हामी फाइनली गाइज होइन, हामी चाहिँ फर्स्ट राउन्ड खेलिसकेर सेकेन्ड राउन्डमा ओर्ने लागेको थियौँ।
ए
त्यो मुनिको दाईहरूले चाहिँ चिनेन क्या हामीलाई। फेरि हामी चाहिँ सेकेन्ड राउन्डको लागि चाहिँ रेडी छौँ नि होइन? यस,
उहाँले उतार्नु अरे।
फेरि फेरि पो खेल्ने त नि।
हामीलाई चाहिँ त्यहाँ चिनेन, हामीलाई चाहिँ चिनेको छैन गाइज।
आऊ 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 आऊ।
आज झन् खतरा घुमायो त।
ओए खतरा घुमायो यार, खतरा। ओ my God, कस्तो डेन्जर घुमाइदियो guys. Oh my god, oh my god, oh my god.
Jensen बिचरा अघि फेरि घुमाउनु भन्दै थियो,
उयो दोस्रो राउन्ड पनि खेल्नु पायौँ भनेर खुसी हुँदैछौँ, तर बिचरा बाबुको चाहिँ हालत खराब भयो गाइज।
नो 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 no, केही छैन, केही भएको छैन, केही
कसम म त अब त म खेल्न सक्दिनँ, अब त म खेल्न सक्दिनँ
झन् खतरा पार्यो नि त।
होइन। ऊ सुरुमै रेडी नै थिएन क्या, त्यही भएर हो।
कसम।
छैन नानी, छैन, रोकिसक्यो, यी रोकिसक्यो, रोक्यो छोरा,
सक्यो, रोक्यो रोक्यो
अब
रोक्यो रोक्यो
रोक्यो।
हामी ओर्लिनुपर्छ है। अब चाहिँ
अब लास्ट एकचोटि चाहिँ नि भयो।
लास्ट रोकिसक्यो,
सेकेन्ड राउन्ड आएपछि त बाबुलाई पनि धेरै चक्कर आए जस्तो छ। आमामा कस्तो
मलाई नै पक्राउनु
रोकिसक्यो, रोकिसक्यो, हेर रोकिसक्यो।
ओह नरौ छोरू, नरौ मेरो बाबा रुदिन। अब सक्यो ल, अब ओर्लिने, नरौ छोरू।
अब रोक्दै रोक्दै गरेको, रोक्दै गरेको।
डान्स गर्नु पो जाने त हामी त। ओहो हजुर रोएर हुन्छ।
नजाने। एउटा चाहिँ पुरै फ्रेस छ, हेरमा हेर, यस्तो यस्तो
अब हामी चाहिँ यस्तो प्याक लाइनमा पनि हाम्रो चाहिँ एकैछिन पालो आयो, हामी चाहिँ ओर्लिँदैछौँ है। अब चाहिँ ओर्लिने साँच्चै। अब चाहिँ हामीलाई खेल भने पनि नखेल्ने गाइज, हामी चाहिँ वाक्कै भयौँ। अब चाहिँ कसम
पर्ख न, उतार भने मात्रै उत्रिनु।
उताबाट हेर, उताबाट।
के को त चाहिँ ओह्रालो भने अझै खेल्नु मन छ।
बिहा खाता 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 फेरि
हामीले अघि किन नरोकिनु, हामी दुईचोटि खेलिसक्यौँ, दुई राउन्ड लायौँ।
हो लु आऊ आऊ,
ओ थाहा नै पाउनु भएन बिचरा तपाईँहरूले। फेरि चाहिँ नखेल्ने ल अब, धन्यवाद।
ल ल।
अब आमा यस्तो यस्तो प्याक छ पिङ्कको लागि होइन।
यता हेर है बुढाहरू। ल हामी चाहिँ यहाँनिर फिस हेर्दैछ, कस्तो राम्रो फिस। अस्ति त कस्तो कलरफुल थियो, अहिले त एउटै मात्रै रहेछ।
लेल ल लेल ल।
हामी चाहिँ अब घुमिसक्यौँ, रोटेपिङ पनि खेल्यौँ दुईचोटि, डान्स पनि गऱ्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ, जाने होइन? जाउँ। तपाईँले चाहिँ सिमर लगाइरहेको छ आँखामा, टलक्क टल्किने यहाँनिर
क्या सिमर
टलक्क यो टल्किने। जाउँ ल, ल आऊ जाउँ।
पानी हाल्नु हुँदैन?
अब कताबाट निस्किने? ल हामी चाहिँ अब घर जाँदैछौँ। मजाले घुम्यो, रमाइलो गऱ्यो।
गर्ने
भयो।
फोटो हो भिडियो भिडियो।
यहाँ त सङ पनि छैन है कपी। यहाँ यता हेर्नु न कति राम्रो आइरहेछ नि। चस्मा पनि हरायो अघि, फोटो खिच्दा चस्मा उतार्दै लाउँदै फोटो खिच्दै हुँदै थियो, कस्तो भिड थियो नि त नि। अनि अब यसो टाउकोमा सिउरेको थिएँ, कहाँ झरो झरो। मेरो कस्तो फेभरेट, कस्तो राम्रो सनग्लासेस। अब त टेन्सन भयो, म त टेन्सन। चस्मा पनि हराइगयो, कति मन परेर किनेको थिएँ, म्याच नै गर्ने। अनि हामी चाहिँ नास्ता खान आएको छौँ अहिले सानो सानो कटेजमा। वरिपरि एकै छाता देखा,
छाता।
छाता त्यो वरिपरि एका नोज देखा, वरिपरि एका ममा देखा,
ओइ सबैले देखाउन लाग्यो।
वरिपरि एका स्विच देखा। युरोपले चाहिँ कसलाई देखाउँदैछ हौ? तिमीहरू त भइदेख्दैछौ, के भनौँ क्या अब। वरिपरि एका चाउमिन देखा,
बाई
आउँदैछ भन न।
वरिपरि चस्मा देखा।
रक्सिक भन्छ, रक्सी पनि होइन।
रक्सी पनि हो। ल
ल गाइस, हामी चाहिँ नास्ताको वेट गर्दैछौँ। हाम्रो चाउमिन चाहिँ आउँदैछ, भोक पनि लाग्यो। अब चाहिँ हामी चाहिँ नास्ता सास्ता खान्छौँ, अनि त्यस पछाडि डाइरेक्ट ल्याएर घर जान्छौँ। बाटोमा चाहिँ भ्लग हुँदैन किनभने बाटो यति धेरै प्याक छ गाइस। ओ my God, मेरो चस्मा पनि हरायो, त्यसैले म आज दुःखी छु गाइस। मेरो कस्तो राम्रो मेरो फेभरेट चस्मा हरायो, झरेछ हौ नि, अब के भन्ने। खै त हेर त, कालो चस्मा लौ है माया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको। ए मा
हामी त कति कति बजी सुत्यो, कति घन्टा सुत्यौँ रात त?
लु तिमीहरू 9 बजी उठेको कि कति घन्टा? 11:30 बजी फिल्म छुट्यो, अनि लगभग 12 बजी त सुत्दाखेरि होइन।
तिमीहरू सुत्दै नै 7 घन्टा 7 घन्टा
अनि तिमीहरू कति घन्टा उठ्यौ?
12:30 भएको छ सुत्दाखेरि त।
8:30मा उठेको थियौ तिमी। गयो तिमीहरू गन त कति घन्टा सुत्यो?
सुत्दा त रातभरि जेन्सनको डाइपर चेन्ज गर्दै बसेको म त। त्यसपछि
तर के गर्नु, 12 बजी सुते पनि 7 बजीसम्म सुत्यो भने 7 घन्टा त भइहाल्छ नि, 7-8 घन्टै हुन्छ।
उसलाई लस्कर निन्द्रा लाग्छ।
जुन लाग्ने डाइपर लगाइदिनु हुन्छ।
म झ्याप्प सुत्छु बरु। पापा कतिचोटि उठ्नुभयो तपाईँ? कतिचोटि उठ्नुभयो राति?
दुईचोटि
दुईचोटि। रुममा जहिले उठाउँछ घर, एकचोटि डाइपर चेन्ज गर्न, एकचोटि दुध ल्याएर उसलाई निपलमा खुवाउनुपर्छ। म त मजाले सुत्छु, उठ्दिनँ म त सुतेपछि।
म त बिस्तारै चाहिँ भयो भने उठिहाल्छु।
अरे वा, what are you doing baby?
म त सिधै
एका सिगान देखा। युरोमको चाहिँ छ सिगान, जेन्सनको छैन।
अनि बढाएको थिएँ कि पढाएको छ्या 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 छ्या।
च्या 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 च्या।
कहाँ कहाँ नुहाएको?
कहाँबाट खेल्न लाग्यो।
वरिपरि एका ब्याड बोय देखा, वरिपरि एका गुड बोय देखा, गुड बोय।
गुड बाई देखा। आम्मा
आम्मा आम्मा आम्मा बहिनी मैले सकिनँ।
भएन।
वरिपरि एका गुड बोय देखा। आम्मा यत्तिकै चाहिँ हुनुपर्छ है गाइस।
वरिपरि कहाँ ब्याट बाई देखा।
ल हेर, राम्रो भन्दा आफू, राम्रो भन्दा आफू, नराम्रो भन्दा साथी भाइ दादा देखाइरहेछ।
ओए म बोय हो।
केटाकेटीहरू पनि
थाहा भएको
अँ, यिनीहरूलाई पनि थाहा भएको हौ गाइजहरू, हेर्नु न।
वरिपरि खा, त्यो त्यसो खाने मान्छे त खा।
वरिपरि कहाँ चियर देखा।
होइन, वरिपरि खाऊ ल, खाने केटा देखाऊ।
दादाले औँला नै खानुहुन्न।
दादा दादा खानु हुँदैन।
म पनि खान्न अबदेखि भन।
लु वरिपरि औँला खाएको मान्छे देखाऊ।
खाऊ तिमी अरे, अनि पापाले।
अहिले आँखा चिम्मा गर अब। सरप्राइज खाऊ। ल गाइज, हामी चाहिँ घर फर्किँदैछौँ अहिले। हेलो भने सबैजनाले। हामी कहाँ जाँदैछौँ रे? अनि हामी घर जाँदाखेरि चाहिँ अहिले घाम चाहिँ उक्लिन लागेको छ गाइज, बेलुकै भएको छ। अनि अब हामी चाहिँ जाँदैछौँ। हात निकाल्नु हुन्न बेबी, बाइकमा हिँडेको बेला।